नमस्कार, म घनश्याम गिरी, चन्द्रागिरि नगरपालिकाको नगर प्रमुख। चन्द्रागिरि नगरपालिकामा पछिल्लो अवस्थामा फेरि एकपटक कोभिड-19 को नयाँ परिवेशमा हामी प्रवेश गरिरहेका छौँ। नगरपालिकाले अहिले नेपाल सरकारले निर्णय गरेको मन्त्रीपरिषदबाट निर्णय भएको 15 दिनको सूचनालाई पनि हामीले अनुसरण गरेका छौँ र काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको लागि जुन सूचना जारी भएको छ त्यो सूचना जारी भएको अनुसारबाट हामीले नगरपालिकाले त्यसलाई अनुसरण गर्दै नगरपालिकाले पनि विस्तृत ढङ्गले आफ्नो क्रियाकलापहरू अगाडि बढाएको छ र नगरपालिकाले पनि हिजो हामी नगरपालिकामा सम्पूर्ण नगरपालिका अन्तर्गत कार्यरत रहेका सम्पूर्ण सुरक्षा निकायका प्रमुखजीहरू, जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू र स्वास्थ्यकर्मीहरूको संयुक्त बैठक हामी बसेका थियौँ र विगतमा भएका कमी कमजोरी र त्यस किसिमका अनुभवहरूलाई हामीले आत्मसात गर्दै ती कमी कमजोरीहरूलाई सुधार गर्दै आगामी दिनमा नगरपालिकाभित्रका कोभिड-19सँग सम्बन्धित सम्पूर्ण स्वास्थ्य प्रक्रियाहरूलाई कसरी सम्बोधन गर्ने र कसरी त्यसलाई समाधान गर्ने र त्यसलाई कसरी हामी निर्कुल गर्ने भन्ने सन्दर्भमा व्यापक छलफल भएको छ र त्यो छलफलमा नगरपालिकामा यस वर्ष चाहिँ यसपटक चाहिँ हामीले सबै नागरिकहरूलाई कम्तीमा पनि अनिवार्य रूपमा मास्क प्रयोग गर्नको लागि हामी निश्चित ढङ्गले त्यस किसिमका प्रक्रियाहरू अगाडि बढाउने र त्यसमा चाहिँ जरिवाना समेत गराउने प्रक्रियामा हामी जान लागिरहेका छौँ र गइरहेका पनि छौँ। र त्यसपछि यो लकडाउनको अवधिमा सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने, जात्रा पर्व भेला सम्मेलनमा भाग नलिने र एकदमै भिड हुनेसँग सम्बन्धित त्यस कारणले समूहगत रूपले कुनै पनि क्रियाकलाप नगर्न नगराउनको लागि हामी नगरपालिकाले सूचना जारी गरिरहेका छौँ र नेपाल सरकारले पनि त्यस अन्तर्गतकै प्रक्रियाहरू अपनाइरहेको छ र विदेशबाट आएका नागरिकहरू र नगरपालिकाभित्र एक ठाउँबाट अर्को ठाउँमा ओहोरदोहोर गरेका सम्पूर्ण नागरिकहरूले कम्तीमा पनि निश्चित अवधिसम्म घरमै क्वारेन्टाइनमा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ र निश्चित रूपमा के अवस्था सिर्जना भएको र कठिनाइ भएको छ भने त्यसमा चाहिँ नगरपालिकाका हाम्रा कोभिड-19 टिम, स्वास्थ्यकर्मीहरू, वडा स्वास्थ्य कार्यालयहरू र सम्बद्ध जनप्रतिनिधिहरूलाई जानकारी गराइदिनु हुनुभएको खण्डमा हामीले ती व्यवस्थापन गर्नको लागि नगरपालिकाले नजिकै रहेको हाम्रो सशस्त्र प्रहरी हस्पिटलको बलममा रहेको हाम्रो हस्पिटलमा हाम्रो PCR test गर्ने क्रम निरन्तर रूपले चलिरहेको छ र त्यहाँ PCR test गर्ने र जटिलता सिर्जना भयो भने नगरपालिकाका स्वास्थ्यकर्मीहरू र कोभिड-19 का टिमहरूसँग हामी सम्बन्ध गर्नको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र नगरपालिकामा हाल सञ्चालित जुन कोभिड-19 को टिम, स्वास्थ्यकर्मीहरू, जनप्रतिनिधिहरू र कर्मचारी साथीहरूबाट अब निरन्तर रूपले विगतमा गरिआएको जस्तै यो PCR टेस्टका जुन कन्ट्याक्ट ट्रेसिङ, PCR test लगायतका जति पनि क्रियाकलापहरू छन् त्यो निरन्तर रूपले सञ्चालन भइरहेको छ र आगामी दिनमा हामीले नगरपालिकाले गर्नुपर्ने आपतकालीन स्थितिमा dedicated ambulance, dead body management, त्यस्तै गरी हाम्रो त्यसलाई व्यवस्थापन गर्ने अरू शव वाहन लगायतका सम्पूर्ण व्यवस्थापन चाहिँ नगरपालिकाले सुरु गरिरहेको छ र सम्पूर्ण नगरवासीहरूलाई सचेत र सजगता रही आफ्नै घर ठाउँमा नै आफ्नै घरबासमै बसेर कम्तीमा पनि यो कोभिड-19बाट निश्चित रूपले चाहिँ हामीले सुरक्षा प्रदान गर्नको लागि आफ्नो घरमा नै सुरक्षित ढङ्गले बस्दै सामाजिक दूरी कायम गरेर साबुन पानी, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने र सामाजिक दूरी कायम गरेर एकअर्काको भिडभाडमा नगएर यसलाई चाहिँ परास्त गर्नको लागि म सम्पूर्ण नगरवासीहरूमा हार्दिक अपील गर्न चाहन्छु। र अब केही दिनपछि नगरपालिकाले निरन्तर रूपले यस किसिमका गतिविधिहरूको सूचना प्रकाशन गर्नेछ, सूचना गर्नेछ र त्यसमा सूचना प्रकाशित गरेका ती नियम र नियमहरूलाई जसरी यहाँले विगतमा सञ्चालन गर्दाखेरि यहाँले जुन पालना गरेर नगरपालिकाको एउटा चाहिँ कोभिड-19 को टिमलाई अथवा नगरपालिकालाई जुन साथ र सहयोग दिनुभएको छ, आगामी दिनमा पनि यहाँहरूको त्यसरी नै साथ र सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ। र यहाँहरूले पनि आफ्नो तहबाट टोल छिमेकमा के कसरी यस किसिमको व्यवस्थापन गर्न सकिन्छ, सम्पूर्ण नगरवासीहरूले यहीँभित्र रहेका सङ्घ संस्था, कर्मचारी, बुद्धिजीवी, खेलाडी, सम्पूर्ण शिक्षक, अन्य सम्पूर्ण वकिल लगायतका सम्पूर्ण कृषकहरू, सम्पूर्ण व्यवसायीहरू, सम्पूर्ण नागरिकहरूलाई म आफ्नो तहबाट पनि यस किसिमको अभियानमा साथ दिन हार्दिक अपील गर्न चाहन्छु। र साथै हाम्रो नगरपालिकाभित्र जुन नगरवासीहरूलाई खोपको जुन व्यवस्थापन छ कोभिड-19 खोपको लागि, त्यसमा पहिलो चरणको खोपहरू पनि हामीले व्यवस्थापन गरेर नगरपालिका अन्तर्गत रहेको भित्र रहेको हाम्रो बलम्बु सशस्त्र प्रहरी हस्पिटलमा सञ्चालन भइरहेको छ र दोस्रो चरणको खोप पनि त्यहाँ व्यवस्थापन भइरहेको छ र क्रमिक ढङ्गले सम्पूर्ण नगरवासीहरूलाई नेपाल सरकारले तोकेको मापदण्ड अनुसार र त्यो निर्णय अनुसार नियमानुसारको चाहिँ खोपहरू चाहिँ हामीले बलम्बु सशस्त्र प्रहरी हस्पिटलमा व्यवस्थापन भइरहेको छ। यो पनि म सम्पूर्ण नगरवासीहरूमा जानकारी गराउन चाहन्छु। र नगरपालिकाले यस किसिमका क्रियाकलापमा निरन्तर रूपले आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहने पनि यहाँहरूसम्म जानकारी गराउन चाहन्छु। धन्यवाद।